सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आउन साथ जानकारी प्राप्त हुनेछ।
नमस्कार। सदा जस्तै विभिन्न विषयवस्तुहरू समेट्ने एउटै मात्र दर्शन सङ्घाल युट्युब च्यानल लिएर उपस्थित भइसकेका छौँ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। साथीहरू, आज अत्यन्तै फरक विषयलाई प्राथमिकतामा राखेर जुन सफल हुनु भनेको के हो त, सफल हुनलाई के गर्ने, साथै विशेष आज सफल व्यक्तिमा हुने आनी बानीहरू के के हुन् त भन्ने विषयलाई उठान गर्नेछौँ। कृपया हामीलाई न्यानो माया दिएर भिडियो हेरेर अन्तिमसम्म हामीसँगै रहनुहोला। मित्रहरू, आफ्नो भाग्यको अनियमित तत्त्व बाहेक केही अनौठा चिजले मानिसलाई सफल बनाउँछ। केही खास बानीहरू आफूमा विकास गर्नुपर्दछ। यी बानीहरू के हुन् र तपाईँको जीवनमा त्यसलाई कसरी प्रयोग गर्ने भनेर सिक्न अत्यन्त उचित छ। अब हेरौँ सफल व्यक्तिमा हुने बानीहरू के के हुन्। नम्बर 1, खाना व्यायामका साथमा व्यक्तिगत हेरचाह। म र स्वच्छताको सम्बन्ध व्यक्तिगत हेरचाह सफल व्यक्तिको बानीहरूको मुख्य सूचीमा पर्दछ। यसरी हेर्दा कोही या केहीको लागि व्यक्तिगत हेरचाह एक जटिल आहार र एक उच्च अनुशासित जीवनशैली हुनु पनि एकदमै अनिवार्य छ। अरूको लागि टेस्ला मोटर्सको CEO Elon मस्कले भन्छन् कि दैनिक जीवन बिताउने बानीले उसको जीवनमा सबैभन्दा ठुलो सकारात्मक प्रभाव पार्दछ। त्यस्तै दोस्रो नम्बरमा सङ्गठन। जीवनमा सफल हुने व्यक्तिको प्राय उल्लेखित बानीहरू मध्ये एक सङ्गठन हो। सङ्गठनले योजनाका साथै प्राथमिकता र लक्ष्यहरू समावेश गर्दछ। त्यस्तै गरी हरेक अघिल्लो दिनको साँझ सुत्नु अगाडि पछिल्लो दिनको कामको सूची बनाउनु उपयुक्त मानिन्छ। ट्विटरका सहसंस्थापक ज्याक डोर्सीका अनुसार आइतबार सङ्गठनको लागि महत्त्वपूर्ण दिन र हप्ताको बाँकी समयको लागि तयार हुने समय हो। तेस्रो नम्बरमा आराम। चाखलाग्दो कुरो के छ भने ध्यान, मनन वा अव्यवस्था हटाएर गरिने आराम सफल व्यक्तिको सबैभन्दा उल्लेखित बानीमध्ये एक बानी हो। अवश्य पनि सङ्गठित भएका मानिसलाई आराम सहज हुन्छ। त्यसैले कसैको लागि यो सचेत निर्णयभन्दा प्राकृतिक प्रडक्ट बढी मान्न सकिन्छ। यो पनि हुन सक्छ कि सास फेर्नुको कार्य सफल व्यक्तिको पुनः आउने प्रयासको तयारीका लागि एक तरिका हो। वास्तवमा ध्यान वा एक सुन्दर राज्य प्राप्त गर्नका लागि पहिलो चरणहरू भनेको तपाईँले सास फेर्नु हो। जब सासै फेर्नुहुन्न त केही पनि रहँदैन। चौथो नम्बर, कारबाही गर्नु, काम गर्नु। सफल व्यक्तिको बानीको सूचीमा चौथो अनिवार्य काम कारबाही हो। योजनाहरू व्यवस्थित गर्नु, प्राथमिकताहरू सेट गर्नु र कुनै कार्य बिना नै योजना सम्भावित रूपमा केही अधिक बनाउनु। सफल व्यक्तिहरू धेरैजसो प्रारम्भिक अवस्थामा काम गर्छन्। साथै जेम्स क्लियरका अनुसार यो स्पष्ट नहुन सक्छ कि तिनीहरू तयार हुनु अघि जे भए पनि काम थाल्दछन्, जब अरू सफल व्यक्तिहरूले गरेको कारणले कोही पनि त्यहाँ आउने कोसिस गर्न सक्दैनन्। पाँचौँ नम्बर, मितव्ययिता। मितव्ययिता र एक कन्जुस कुनै पनि रूपमा समान हुँदैनन्। पैसा र संसाधनको साथ मितव्ययी बन्न सकिन्छ। यो किफायती हुनु पनि एक बानी हो। यसरी हेर्दा आर्थिक रूपले सिकाइ फोहोरबाट बच्ने माध्यमबाट आउँछ, जुन स्वचालित रूपमा दक्षतामा निर्भर रहन्छ। त्यस्तै छैटौँ नम्बरमा नेटवर्किङ। सफल व्यक्तिहरू नेटवर्किङ मार्फत अरूसँग विचारहरू साटासाट गर्ने उपाय जान्दछन्। उनीहरूलाई सहयोग र टोली कार्यको मूल्य पनि थाहा हुन्छ। यी सबै काम हुन सक्छ जब तपाईँ नेटवर्किङमा हुनुहुन्छ। लेखक थोमस कर्लीका अनुसार सफल व्यक्तिलाई अरू सफल व्यक्तिहरूसँग आफू वरपरको महत्त्व थाहा हुन्छ। कर्ली भन्छन्, धनी सफल व्यक्तिहरूले कम्तीमा 5 घन्टा एक महिनामा एक पटक नेटवर्किङका लागि खर्च गर्नुपर्दछ। त्यस्तै सातौँ नम्बरमा सेयरिङ, दान वा दानमा। दान मार्फत सफल व्यक्तिहरूको दिने बानी हुन्छ। उनीहरूलाई साझेदारीको महत्त्व थाहा हुन्छ र उनीहरूले विश्वास गर्दछन् कि उनीहरूको सफलता आफैका लागि सङ्कलन र सञ्चय बाहेक अरू केही हुन आवश्यक ठान्दछन्। आठौँ नम्बरमा पढ्नु। यो याद गर्नु महत्त्वपूर्ण छ कि सफल व्यक्तिहरू उनीहरू रमाइलोका लागि पढ्दछन्।
उनीहरूको पढ्ने बानीलाई ज्ञान वा अन्तर्दृष्टि प्राप्त गर्ने माध्यमको रूपमा प्रयोग गर्दछन्। पढ्नको महत्त्व र यसको बारे प्रेरणा चाहिने जो कोहीलाई पनि अरबपति लेखक जे रेलीका उदाहरण बाहेक अरू कोही देखिँदैनन्। उनले भन्छन्, उनले बच्चाको रूपमा केही पढ्छिन्। उनी सल्लाह दिन्छन्, सकेसम्म धेरै पढ। जो कोहीले पनि तपाईँलाई पढ्न मद्दत गर्दैनन्, याद गर्नुहोला। त्यस्तै नम्बर 9, सकारात्मक दृष्टिकोण। सकारात्मक मनोवृत्ति राख्नु भनेको सफल हुनुको नतिजा मात्र होइन, यो सफलताको मूल कारणहरूमध्ये एक हो। जोएल ब्राउन अल्ट्रा कृतज्ञता र सकारात्मक आत्मकुराकानीलाई अल्ट्राको सफल जीवनका प्राथमिकतामा उल्लेख गर्दछ। यसबाहेक ब्राउन भन्छन्, यो कृतज्ञता व्यक्त गर्न र सकारात्मक दृष्टिकोण व्यक्त गर्न पर्याप्त छैन। तपाईलाई किन सम्झाएको छ भने यसको कारण किन तपाईँ गहिरो प्रभाव प्राप्त गर्न कृतज्ञ हुनुहुन्छ त? मित्रहरू, हाम्रो भिडियो अवश्य हेरिसक्नुभयो होला। यदि हेर्नु भएको छैन भने एकपटक खोजेर हेर्ने प्रयास गर्नुहोस्, किनकि भिडियो तपाईहरूका लागि बनाइएको हो। हेरिसक्नु भएको यदि छ भने हेरिसक्नुभएका मित्रहरूलाई भिडियो कस्तो लाग्छ, आफ्नो मनमा लागेका तिता मिठा धारणाहरू हाम्रो कमेन्ट बक्समा पोख्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियाको जवाफ दिने प्रयत्न गर्नेछौँ। त्यस्तै भिडियोलाई अन्य दर्शक समक्ष पुर्याउनका लागि अत्याधिक लाइक अनि सेयरको खाँचो पर्ने हुनाले अत्याधिक लाइक र सेयर गर्न नभुल्नुहोला भन्दै आजको लागि बिदा हुन्छौँ। धन्यवाद। पाँचौँ नम्बर, मितव्ययिता। मितव्ययिता र एक कन्जुस कुनै पनि रूपमा समान हुँदैनन्। पैसा र संसाधनको साथ मितव्ययी बन्न सकिन्छ। यो किफायती हुनु पनि एक बानी हो। यसरी हेर्दा आर्थिक रूपले सिकाइ फोहोरबाट बच्ने माध्यमबाट आउँछ, जुन स्वचालित रूपमा दक्षतामा निर्भर रहन्छ। त्यस्तै छैटौँ नम्बरमा नेटवर्किङ। सफल व्यक्तिहरू नेटवर्किङ मार्फत अरूसँग विचारहरू साटासाट गर्ने उपाय जान्दछन्। उनीहरूलाई सहयोग र टोली कार्यको मूल्य पनि थाहा हुन्छ। यी सबै काम हुन सक्छ जब तपाईँ नेटवर्किङमा हुनुहुन्छ। लेखक थोमस कर्लीका अनुसार सफल व्यक्तिलाई अरू सफल व्यक्तिहरूसँग आफू वरपरको महत्त्व थाहा हुन्छ। कर्ली भन्छन्, धनी सफल व्यक्तिहरूले कम्तीमा 5 घण्टा एक महिनामा एक पटक नेटवर्किङका लागि खर्च गर्नुपर्दछ। चौथो अनिवार्य काम कारबाही हो। योजनाहरू व्यवस्थित गर्नु, प्राथमिकताहरू सेट गर्नु र कुनै कार्य बिना नै योजना सम्भावित रूपमा केही अधिक बनाउनु। सफल व्यक्तिहरू धेरैजसो प्रारम्भिक अवस्थामा काम गर्छन्। साथै जेम्स क्लियरका अनुसार यो स्पष्ट नहुन सक्छ कि तिनीहरू तयार हुनु अघि जे भए पनि काम थाल्दछन्, जब अरू सफल व्यक्तिहरूले गरेको कारणले कोही पनि त्यहाँ आउने कोसिस गर्न सक्दैनन्। त्यस्तै सातौँ नम्बरमा सेयरिङ, दान वा दानमा। दान मार्फत सफल व्यक्तिहरूको दिने बानी हुन्छ। उनीहरूलाई साझेदारीको महत्त्व थाहा हुन्छ र उनीहरूले विश्वास गर्दछन् कि उनीहरूको सफलता आफैका लागि सङ्कलन र सञ्चय बाहेक अरू केही हुन आवश्यक ठान्दछन्। यो याद गर्नु महत्त्वपूर्ण छ कि सफल व्यक्तिहरू उनीहरू रमाइलोका लागि पढ्दछन्। उनीहरूको पढ्ने बानीलाई ज्ञान वा अन्तर्दृष्टि प्राप्त गर्ने माध्यमको रूपमा प्रयोग गर्दछन्। पढ्नको महत्त्व र यसको बारे प्रेरणा चाहिने जो कोहीलाई पनि अरबपति लेखक जे रेलीका उदाहरण बाहेक अरू कोही देखिँदैनन्। उनले भन्छन्, चौथो अनिवार्य काम कारबाही हो। योजनाहरू व्यवस्थित गर्नु, प्राथमिकताहरू सेट गर्नु र कुनै कार्य बिना नै योजना सम्भावित रूपमा केही अधिक बनाउनु। सफल व्यक्तिहरू धेरैजसो प्रारम्भिक अवस्थामा काम गर्छन्। साथै जेम्स क्लियरका अनुसार यो स्पष्ट नहुन सक्छ कि तिनीहरू तयार हुनु अघि जे भए पनि काम थाल्दछन्, जब अरू सफल व्यक्तिहरूले गरेको कारणले कोही पनि त्यहाँ आउने कोसिस गर्न सक्दैनन्। नम्बर 1, खाना व्यायामका साथमा व्यक्तिगत हेरचाह। म र स्वच्छताको सम्बन्ध व्यक्तिगत हेरचाह सफल व्यक्तिको बानीहरूको मुख्य सूचीमा पर्दछ।
यसरी हेर्दा कोही या केहीको लागि व्यक्तिगत हेरचाह, एक जटिल आहार र एक उच्च अनुशासित जीवनशैली हुनु पनि एकदमै अनिवार्य छ।